वैदेशिक रोजगारीमा मृत्यु भएका नेपालीका परिवार र आफन्तजनले विदेश स्थित कम्पनीले दिने क्षतिपूर्ति रकम दिलाउन नेपाली दूतावासले उपयुक्त पहल नगर्ने गरेको गुनासो गरेका छन्। साउदी अरेबियामा रोजगारीमा गई सडक दुर्घटनामा परेका आफ्नो गाउँका कृष्णबहादुर स्यान्तानको शव लिन त्रिभुवन विमानस्थलमा आएका ललितपुरका बुद्धबहादुर नेगीले आफ्नो गाउँका मात्र 5 जना साउदी अरबमा मृत्यु भएको तर लामो समय बितिसक्दा पनि उनीहरूले पाउनुपर्ने क्षतिपूर्ति बापतको रकम नपाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। गोठीखेल 4 ललितपुर स्थायी घर भएका स्यान्तान साउदी अरबको रियाद स्थित साउद अब्दुल्लाज यम अल मेन फर ट्रान्सपोर्ट इस्टमा ड्राइभर पदमा रोजगारी गर्न गएको अवस्थामा गत सेप्टेम्बर महिनाको 17 तारिकका दिन मृत्यु भएको थियो। किङ खालिद अस्पतालले स्यान्तानको मृत्यु cardiac arrest of diabetes and high blood प्रेसरबाट भएको भनी उल्लेख गरेको छ। साउदी अरबमा मृत्यु भएका नेपालीको शव नेपाल आउन महिनौ लाग्ने गरेको छ। स्यान्तानको शव उपप्रधानमन्त्री एवं तात्कालीन परराष्ट्र मन्त्री कृष्णबहादुर महराको विशेष पहल कदमीबाट एक महिना नपुग्दै नेपाल आएको हो। नेगीले आफ्नो गाउँबाट वैदेशिक रोजगारीमा गएकाहरूको साउदीमा मृत्युवरण गरेका अन्य दाजुभाइहरूको शव आउन अत्यन्त ढिला भएको भन्दै छिटो शव ल्याउने प्रबन्ध गरिदिएकोमा प्रधानमन्त्री एवं तत्कालीन परराष्ट्र मन्त्री महराप्रति विशेष धन्यवाद व्यक्त गर्नुभयो। शव ल्याउन उपप्रधानमन्त्री एवं तत्कालीन परराष्ट्र मन्त्री महराले पहल कदमी लिए पनि क्षतिपूर्ति दिलाउने विषयमा महरासँग साउदी अरब स्थित नेपाली दूतावास र त्रिपुरेश्वर स्थित कन्सुलर कार्यालयले भने आवश्यक तदारुकता नदेखाएको नेगीको गुनासो छ। गाउँका एक मृतकको क्षतिपूर्ति रकमका लागि कन्सुलर कार्यालय त्रिपुरेश्वरमा निवेदन दिएका नेगीले सुरुमा आफूलाई छिटो छिटो नआउन जानकारी दिइएको तर केही समयको अन्तरालको अवधिमा पुगेपछि किन ढिलो गरेको भनेर असहयोग गरेको दावी गर्नुभयो। विदेश स्थित नेपाली दूतावासहरूले मृतक नेपाली कामदारहरूले पाउनुपर्ने क्षतिपूर्ति रकम दिलाउन आफूहरू प्रयत्नशील रहेको तर त्यहाँ कम्पनीहरूले सहज रूपमा क्षतिपूर्ति रकम नदिँदा कानुनी लडाईँका लागि महँगोमा कानुन व्यवसायी राख्नुपर्ने र महँगो कानुन व्यवसायी राख्न दूतावासहरूसँग पर्याप्त रकम नपुगेको भन्दै आफ्नो बचाउ गर्दै आएका छन्। तर पीडित परिवारहरू भने दूतावासको उक्त भनाइप्रति असहमत छन्। नेगी भन्नुहुन्छ, कानुनी शासनका आधारमा चल्ने देशहरूमा सानोभन्दा सानो घटना हुँदा पनि कानुनी उपचार पाउने गरिएको हुन्छ। नेपालमा पनि सडकमा कुखुराको चल्ला मर्दा समेत ठुलै रकम क्षतिपूर्ति तिर्नुपर्छ। मानिसको ज्यान जाँदा पनि दूतावासका कर्मचारीहरू बेपरवाह जस्तो गरी बस्ने गरेका छन्। यसले आय आर्जन गर्ने अभिभावक गुमाएका परिवारका सदस्यहरूलाई असह्य पीडा हुने गरेको छ।